आइरहेकै छन्। अब जहाँसम्म नेपाली कांग्रेसको पार्टीको कुरा छ, हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। लोकतन्त्रमा अदालतको सर्वोच्चता सर्वमान्य हुन्छ, निर्विवाद हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। हाम्रो पार्टीको पदाधिकारीहरूको बैठकले संसद विघटनको सन्दर्भ चाहिँ घटना यो असंवैधानिक, गैर संवैधानिक र अलोकतान्त्रिक छ भन्ने कुरा चाहिँ गरेको छ। यद्यपि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जारी छ, यहाँलाई थाहा नै छ। पार्टीको आधिकारिक अन्तिम दृष्टिकोण, धारणा, निष्कर्ष आउनै बाँकी छ। म यहाँ आएर आफ्नो विचार राख्दै गर्दा मेरा व्यक्तिगत कांग्रेसको एउटा कार्यकर्ताको, केन्द्रीय सदस्यको नाताले व्यक्तिगत कुरा पनि हुनसक्छ, तर एउटा के छ भने सर्वमान्य कुरा म सुरुमा भनिसकेँ, जुन विषय सर्वोच्च अदालतको संवैधानिक चाहिँ बेन्चमा अहिले बहस भइरहेको छ अथवा संविधान सभाले संसद बनाउँदा, माफ गर्नु, संविधान बनाउँदा हामीले संविधानमै व्यवस्था के गर्यौँ भने संविधान बनाउने काम संविधान सभाले गर्यो र संविधान सभाले बनाएको संविधानको व्याख्या गर्ने काम चाहिँ अदालतको हो भन्ने कुरा स्पष्ट रूपमा संविधानमा पनि व्यवस्था गरिएको कुरा पनि सर्वविदितै छ। त्यसकारण सर्वोच्चले फैसला नगरिकन अहिले नै नेपाली कांग्रेस पार्टीले न त आन्दोलन गर्छ, सर्वोच्चले जे फैसला गर्छ संसद पुनर्स्थापना गर्यो भने पनि त्यसको तत्काल परिस्थितिको पार्टीले विश्लेषण मूल्याङ्कन गर्नेछ र कांग्रेस पार्टीको एउटा दृष्टिकोण बनाउनेछ। पुनर्स्थापना भएन भने निर्वाचनको विकल्प हुन्न, फेरि निर्वाचनबाट कांग्रेस पछि हट्ने सन्दर्भ पनि छैन। स्पष्ट रूपमा यो कुरा चाहिँ म आज पार्टीको तर्फबाट पनि राख्न चाहन्छु। र कतिपय कुराहरू हाम्रै पार्टीभित्र पनि व्यक्तिगत रूपमा दृष्टिकोणहरू राख्दा आफ्ना किसिमका दृष्टिकोण आउँदा केही कुराहरू फरक देखिएको छ, त्यो स्वाभाविक पनि छ। मूलत फेरि पनि भन्छु म, पार्टीको केन्द्रीय समितिको बैठकले जे निर्णय गर्छ त्यही नै पार्टीको आधिकारिक निर्णय हुन्छ। त्यसकारण अब अहिलेको स्थिति समग्र हेर्दा एउटा चाहिँ मेरो यसमा व्यक्तिगत रूपमा म आफ्नो कुरा राख्न चाहन्छु। 74 सालको आम निर्वाचनपछि नेपाली जनताले जुन किसिमले अत्यन्त ठुलो विश्वासका साथ करिब 2/3 सङ्ख्या संसदमा पुग्ने गरी तत्कालीन कम्युनिस्ट पार्टीको गठबन्धनलाई मत दिए, विश्वास दिए, निर्वाचित गराए। अब गठबन्धनले पछि बडो उत्साहका साथ क्रान्तिकारी भाषा प्रयोग गर्दै पार्टी एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टीको गठन पनि गरे। तर आज यो वास्तवमा विषय नेपाल कम्युनिस्ट यो आजको राजनीतिक परिस्थिति देशमा जे अहिले उत्पन्न भइरहेको छ, यो चाहिँ मूलत यसको कारक तत्त्व भनेको नेपाल कम्युनिस्ट पार्टी हो। एकथरीले केपी ओली, केपी ओली मात्रै भनेको चाहिँ बहस गरेको सुन्छु, त्यो होइन। नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, सत्य कुरा यही हो। त्यसकारण नेपालका यो सबै कुरालाई हेर्दा यो 3 वर्षको दौरियानमा देशको सम्पूर्ण अवस्थालाई निष्पक्ष ढङ्गले विश्लेषण गर्दा, मूल्याङ्कन गर्दा निष्कर्ष के निस्कियो भने नेपालमा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी सरकार चलाउन असफल भयो, अर्थात् देश र जनताको पक्षमा, जनहित र देशको हितमा काम गर्न असफल भयो मात्रै होइन, बेइमान भयो, बेइमानी गर्यो, जनप्रति जनताको मतप्रति धोका, बेइमानी र देशप्रतिको जिम्मेदारी बोध नगरिकन आफ्नो व्यक्तिगत स्वार्थमा अत्यन्त लिप्त भएर सरकार संस्थागत रूपमा भ्रष्टाचार गर्दै थियो। धेरै दृष्टान्तहरू तपाईँ सञ्चार माध्यमका साथीहरू मार्फत पनि सार्वजनिक भइरहेकै छन्। देशका सम्पूर्ण संवैधानिक र चाहिँ संवैधानिक निकाय र इकाइहरूलाई सरकारले एक प्रकारले अघोषित रूपमा कब्जामा लिएर देशको प्रशासन नियन्त्रणलाई तहस नहस पारेर सुरक्षा निकायलाई आफ्नो कार्यकर्ताको जस्तो चाहिँ एउटा चाहिँ ढङ्गले परिचालन गर्ने चाहिँ दुस्साहसका साथ जुन देशमा अस्तव्यस्तता, सर्वसत्तावाद भन्छौँ नि, अधिनायकवादी शैलीमा नेपाल कम्युनिस्ट पार्टीको सरकार 3 वर्षको समयावधिमा त्यो तल्लीन रह्यो, त्यो किसिमले उद्योगका साथ उसले काम गर्यो। त्यसको परिणति आज देशले मध्यावधिको निर्वाचनको चाहिँ सामना गर्नुपर्ने स्थिति करिब करिब आइसकेको स्थिति चाहिँ मैले महसुस गरेको छु। त्यसकारण कांग्रेस पार्टीको स्पष्ट कुरा के छ भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ।
कांग्रेस चुनावमा जान तयार छ।
चुनावमा जान कांग्रेस किन पछि हट्यो? किन यो मेरो व्यक्तिगत रूपमा त मैले ठोकेर भनिदिन्छु, नेपालमा कम्युनिस्टहरूले सरकार चलाउन सक्दैन, सकेनन् र जनताको मतको कहिले पनि कदर गरेनन्। तसर्थ जनताको मतको कदर नगरिकन देशलाई एउटा चाहिँ सुशासन दिएर आर्थिक समृद्धिको एउटा बाटोको अगाडि बढाउने नेतृत्व गर्ने यत्रो सुनौलो अवसर पाउँदा यो आफै पार्टीभित्रको एउटा आन्तरिक विवाद जस्तो देखाएर, आन्तरिक कलह जस्तो कारण देखाएर जो संसद विघटनसम्म गर्न नेपाल कम्युनिस्ट पार्टीको सरकार चाहिँ अहिले त्यो अवस्था पुग्यो। त्यसले आज देशलाई कुन अवस्था पुर्याएको छ, देशमा आज कुन स्थिति आएको छ, सिर्जना भएको छ? 70 वर्षभन्दा बढी हामीले खर्चिएर पटक पटकका विभिन्न परिवर्तन र अत्यन्त जटिल राजनीतिक चाहिँ परिस्थितिको मुलुकको परिस्थितिको व्यवस्थापन गर्दै आज आएको हो नि। नेपाली कांग्रेसको नेतृत्वमा सबै कुराहरू भएका हुन्, तर जनताले मत कम्युनिस्ट पार्टीलाई दिएका थिए। तर त्यसको जनताको आज स्थिति के छ? कोभिडको कुरा धेरै बहस भइसक्यो, यसमा म धेरै व्याख्या गर्न चाहन्न। कोरोनाको कारणले आज देश कुन अस्तव्यस्त अवस्थामा पुगेको छ, आर्थिक रूपमा देशको अवस्था के भइरहेको छ? न शान्ति सुरक्षा छ, न संवैधानिक निकायहरूको चाहिँ त्यो सर्वोच्चतामाथि कुनै सम्मान छ। भन यो कुनै पनि यो कुनै शासन शैली नै भएन। यो नाम हेर्दा कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी भनिएको छ। त्यसकारण यसले गर्दा अब नयाँ जनादेश चाहिँ मुलुकको आवश्यकता हो। जनताले अब आफ्नो मतको पुनर् चाहिँ मूल्याङ्कन गर्दै नयाँ जनादेश मुलुकको आवश्यकता यो अकाट्य विषय नै हो। तर पनि फेरि संसद विघटनको विषय अदालतमा पुगेको कारणले अदालतको फैसला नआइन्जेल अब चुनावको कुरा पनि हामी धेरै गरेर कुनै अर्थ देख्दैनौँ। यिनै कुरा
जस्तो हिन्दू राष्ट्र कांग्रेस एजेन्डा हो अब चुनावमा जाँदाखेरि।
यो सुन्नुहोस्, ठ्याक्कै भन्नुहुन्छ तपाईँ ऋषिजी, यो नेपाली कांग्रेस पार्टीमा यो विषयमा अत्यन्त गहन र चाहिँ गम्भीर ढङ्गले आन्तरिक रूपमा छलफल भएको छ। हाम्रो करिब एक वर्ष पहिले सम्पन्न महासमितिको बैठकमा सम्पूर्ण महासमितिका सदस्यको बहुमत सदस्यहरूले नेपाली कांग्रेस पार्टीले आफ्नो चाहिँ मूल अब एजेन्डाको रूपमा नेपाललाई सनातन हिन्दू राष्ट्रको रूपमा चाहिँ यसलाई अवलम्बन गर्नुपर्छ, यो नीति लिनुपर्छ भन्ने कुरा हस्ताक्षर गरेको विषय छ। र तपाईँलाई म स्पष्ट पार्न चाहन्छु, नेपाली कांग्रेसको अब हामी 14औं अधिवेशनको सङ्घारमा पनि छौँ र यो विषय पार्टीको अधिवेशनको मूल विषय बन्नेछ र यही विषयले चाहिँ पार्टीको नेतृत्व चाहिँ चयन गर्ने कुरामा निर्णायक भूमिका खेल्नेछ।
Thank you.
र धन्यवाद।